सञ्चारकर्मी साथीहरू, केन्द्रीय सचिवालयको 60औं बैठक करिब 5 घण्टा बसेर भर्खरै सम्पन्न भयो, करिब 6 घण्टा जति बसेर भर्खर सम्पन्न भएको छ। यो बैठकमा हामीले मुख्यतया 11औं महाधिवेशन केन्द्रित विभिन्न विषयहरूमा गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकालेका छौँ। यसका अतिरिक्त पछिल्लो राष्ट्रिय राजनीतिका विभिन्न आयामको बारेमा पनि बैठकमा गम्भीरतापूर्वक छलफल भएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको कार्यादेश पाएको सरकार निर्वाचनको वातावरण बनाउनतिर लागिरहेको छैन भन्ने हाम्रो पूर्व निष्कर्षलाई
अर्कोपट्टि।
र ऊ चाहिँ प्रतिशोध निषेधको बाटो हिँडिरहेको छ भन्ने हाम्रो निष्कर्षलाई हिजो सिमरामा भएको घटना र अरू विभिन्न घटनाक्रमहरूले पुष्टि गरेको बैठकले निष्कर्ष निकालेको छ। यो स्थिति बिल्कुलै उचित होइन। राजनीतिक दलहरूलाई राजनीतिक गतिविधि गर्न निषेधित गर्ने, उनीहरूले आयोजना गर्न खोजेका कार्यक्रमहरूमा स्थानको निम्ति अनुमति नदिने, नेताहरूलाई स्थान हद गर्ने र नेताहरूलाई निर्बाध ढङ्गले मुलुकका विभिन्न भागमा घुमफिर गर्न समेत नदिने, राजनीतिक गतिविधिहरूमा भाग लिन नदिने यो क्रियाकलापले सरकार निर्वाचनको बाटो बनाउनतिर होइन, निषेधका सोचहरूलाई अगाडि बढाउने बाटोमा लागिरहेको छ र त्यसो भएको हुनाले संसद पुनर्स्थापनाको, प्रतिनिधि सभा पुनर्स्थापनाको सान्दर्भिकता अझ बढेर गएको छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यो विषयमा मैले यति मात्रै कुरा गरेँ। हामीले 11औं महाधिवेशनका लागि केही समितिहरू बनाएका छौँ। त्यसमध्ये प्रतिनिधि व्यवस्थापनका लागि सङ्गठन विभागका प्रमुख काशीनाथ अधिकारी संयोजक र त्यही विभागका सचिव माधव ढुङ्गेल सचिव रहेको प्रतिनिधि व्यवस्थापन समिति, जनपरिचालनका निम्ति उपमहासचिव प्रदीप गेवाली रहेको संयोजक र बागमती प्रदेशका इन्चार्ज राजन भट्टराई सचिव रहनुभएको अर्को समिति, जनपरिचालन समिति, छविलाल विश्वकर्मा संयोजक र लालबाबु पण्डित सचिव रहनुभएको आवास व्यवस्थापन समिति, लेखराज भट्ट संयोजक र भीष्म अधिकारी सचिव रहनुभएको खाद्य व्यवस्थापन समिति, गोकर्ण विष्ट सचिव र रचना खड्का गोकर्ण विष्ट संयोजक र रचना खड्का सचिव रहेको यातायात व्यवस्थापन समिति, रघुवीर महासेठ संयोजक र महेश बर्तौला सचिव रहनुभएको अतिथि सत्कार समिति, त्यसै गरी पद्म अर्याल संयोजक र राजेन्द्र गौतम सचिव रहेको प्रचार समिति, भानुभक्त ढकाल संयोजक र विनोद पाण्डे सचिव रहेको स्वयंसेवक परिचालन समिति, विनोद श्रेष्ठ संयोजक र लोकबहादुर भण्डारी सचिव रहेको मञ्च व्यवस्थापन समिति, कृष्णगोपाल श्रेष्ठ संयोजक रहेको र राष्ट्रिय स्वास्थ्यकर्मी महासंघका अध्यक्ष सचिव रहेको स्वास्थ्य समिति, विष्णु रिमाल संयोजक र बीना श्रेष्ठ सचिव रहेको आर्थिक समिति, शङ्कर पोखरेल संयोजक, पृथ्वी सुब्बा गुरुङ सचिव र योगेश भट्टराई सदस्य रहनुभएको सचिवालय र निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा संयोजक रहनुभएको र त्यस आयोगका सचिव रहनुभएको निर्वाचन संयोजन समिति बनाउने निर्णय भएको छ।
मेरो मोबाइल थिच्दिनु।
यसमा अरू विभिन्न साथीहरू पनि रहनुभएको बेहोरामा जानकारी गराउँछु। हामीले योभन्दा अघिल्लो सचिवालय बैठकबाट महाधिवेशन प्रतिनिधिको केही मापदण्डहरू बनाएका थियौँ। त्यस सम्बन्धमा त्यसमा केही सामान्य फेरबदल गरिएको छ। फेरबदल भएका विषयमध्ये पहिलो, आम पार्टी सदस्यबाट जो निर्वाचित हुनुहुन्छ, निर्वाचित हुँदा जुन थ्रेसहोल्ड हामीले राखेका छौँ त्यसबाट जुन बाँकी शेष रहन्छ, शेषमा यदि 50 पर्सेन्ट क्रस गरेको छ भने उसले थप एक पाउने गरी, जस्तो मानिलिउँ 1200सम्म हाम्रो बेसिक लाइन हो 4 जना, थप 800 भएपछि एकजना थप हुने भनेका थियौँ हामीले, तर अहिले चाहिँ 1601 भयो भने पनि थप एकजना पाउने गरिकन हामीले त्यो व्यवस्था गरेका छौँ। शेषको 50% क्रस गर्यो भने त्यसलाई मान्यता दिने र त्यसमा एकजना पाउने एउटा स्थिति गरिएको छ। प्रवासी नेपाली सङ्घ भारत र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीबाट पनि 2 जना महिला र 3 जना खुल्ला गरेर चाहिँ 5-5 जना प्रतिनिधि थप गर्ने निर्णय गरिएको छ। उपत्यका विशेष र सम्पर्क समन्वय अन्तर्गतका जति हाम्रा 11वटा विशेष जिल्ला कमिटीहरू छन् त्यहाँभित्र 1200को जुन थ्रेसहोल्ड छ त्यसभित्र एकजना थप 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व गराउने निर्णय गरिएको छ। घर फर्क अभियान अन्तर्गत विभिन्न वामपन्थी समूहबाट पार्टीमा आबद्ध हुनुभएका व्यक्तिहरूमध्ये तत्तत् समूहका केन्द्रीय समितिमा रहनुभएका साथीहरू जो अहिले यता आउनु भएको छ उहाँहरूलाई प्रतिनिधि बनाउने एउटा विशेष निर्णय गरिएको छ। र हामीले जुन कार्यक्रम गर्छौँ काठमाडौँमा उद्घाटन सत्र, त्यसमा चाहिँ त्यसलाई भव्य रूपले सम्पन्न गर्न त्यसमा व्यापक सहभागिताका निम्ति सबै जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरूलाई र जनसङ्गठनलाई आह्वान गर्ने पनि निर्णय गरिएको छ। हस्
अब यो 6 गते तपाईँहरूले काठमाडौँमा जनसभा गर्ने भन्नुभएको छ, त्यसबारेमा केही छलफल भयो कि नै आज
हजुर, हामीले त्यो कार्यक्रम गर्छौँ।
मैले त्यसमा नै जोडिहालेँ होइन, जस्तै तपाईँले नै भन्नुभयो कि एमालेकै भनौँ या नेताहरू आउट अफ भ्याली जाँदाखेरि पनि असुरक्षित भइरहेको खण्डमा चाहिँ अहिले तपाईँहरूले काठमाडौँमा यो कार्यक्रम आयोजना गरिराख्दा त्यहाँनिर घुसपैठको सम्भावना त्यो बारे पनि तपाईँहरूले छलफल गर्नुभयो भएन?
अनि हामी एकदमै सतर्क छौँ। पछिल्ला घटनाक्रमहरू तीन ढङ्गले हामीलाई अवरोध गर्न खोजिएको देखिन्छ। एउटा त कतिपय ठाउँमा मुठभेड नै गराउने, जस्तो कि हिजो सिमरामा भयो। अर्को नेताहरूलाई या त स्थान हद गर्ने या त नेताहरूलाई विभिन्न कारणले सम्बन्धित गन्तव्यमा जान नदिने, र तेस्रो यहाँले भन्नुभयो जस्तो घुसपेटहरू गराएर अवाञ्छित घटनाहरू घटाउने त प्रयास पनि हुन सक्छ। त्यसबारेमा हामी सतर्क छौँ। हाम्रो स्वयंसेवक टोलीहरू त्यसका लागि पूर्ण रूपले तयार हुनुहुन्छ।
मैले एउटा
नेता र कार्यक्रमको सुरक्षाका लागि, नेतृत्व र कार्यक्रमको सुरक्षाका लागि हाम्रो स्वयंसेवक साथीहरूले आवश्यक तयारी गर्नुभएको छ।
एमाले, नेकपा एमाले अहिले आन्दोलनमा छ। सरकारले चाहिँ फागुन 21को चुनावलाई चाहिँ शान्तिपूर्ण रूपले सफल गराउनको लागि चाहिँ सुरक्षा व्यवस्थाको लागि चाहिँ राष्ट्रिय सुरक्षा समितिले चाहिँ आज चाहिँ
सेना।
सेना परिचालन गर्नको लागि मन्त्रीपरिषदमा सिफारिस गर्ने निर्णय गरेको छ।
परिषदले?
यो सेना परिचालनको विषयलाई यहाँहरूले कसरी
आम निर्वाचनमा सेना परिचालन विगतदेखि नै हुँदै आएको अभ्यास हो। त्यसलाई त्यो एउटा स्वाभाविकै कुरा होला भन्ने मलाई लाग्छ। यद्यपि त्यसको विस्तृत विवरण हेरिएको छैन, तर
त्यो सँगसँगै यहाँहरूको आन्दोलन पनि छ, त्यो त्यतापट्टि जोडिन्छ कि जोडिँदैन भन्ने कुरा।
त्यससँग त सरोकार हुँदैन। नेपाली सेनाले हेर्ने भनेको मूलत उसको तीनटा काम हो। एउटा त नेपालको सार्वभौम सत्ता, राष्ट्रियता, भौगोलिक अखण्डताको रक्षा गर्ने हो। दोस्रो उसले विपद व्यवस्थापन, विपदमा चाहिँ सबभन्दा अगाडि रहेर त्यसको प्रतिकार्य गर्ने हो, र तेस्रो निर्वाचन लगायत सरकारको अथवा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले दिएको आदेशअनुसार काम गर्ने हो। आन्दोलनसँग त्यसको कुनै सरोकार होला भन्ने मलाई लाग्दैन। त्यही पनि त्यसको हामीले कुन शर्तमा अथवा के के कार्यादेश दिएर सेना परिचालन गर्ने निर्णय भएको छ त्यसको विस्तृत विवरण मैले हेर्न पाएको छैन। तर निर्वाचनमा सेना परिचालन एउटा ब्याकफोर्सको रूपमा हामीले धेरै वर्षदेखि नै गर्दै आएका छौँ, त्यो सामान्य विषय।
अन्तिम प्रश्न, यो पार्टीको आसन्न महाधिवेशनमा चाहिँ पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका ईश्वर पोखरेलले फरक मत राख्नुभएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा पनि आजको बैठकमा सवाल उठेर केही विवाद पनि उत्पन्न भएको कुरा सुन्नमा आएको थियो। यो कतिको सत्य असत्य र यसबारे के भन्नुहुन्छ?
यसैमा तपाईँको यसमा जोडिदिन्छु म। अरू पार्टीमा गएको नेताहरूलाई चाहिँ यहाँहरूले घर फर्को अभियान मार्फत प्रतिनिधि पनि बनाउनु हुनुभयो, केन्द्रीय सदस्य रहनुभएकाहरूलाई, त्यो चाहिँ पूर्व राष्ट्रपति भएकोमा केही कुरा भयो कि भन्नुभयो।
त्यसबारेमा हामीले थप केही निर्णय गरेका छैनौँ। अब त्यो केन्द्रीय कमिटीकै क्षेत्राधिकार भएको हुनाले त्यो विषयमा आज खासै छलफल भएन। अध्यक्षले यो महाधिवेशनलाई अहिले आन्दोलनका सामु जे खालका चुनौतीहरू छन्, राष्ट्रकै सामु जुन खालका चुनौतीहरू छन्, एकताको महाधिवेशनको रूपमा लैजाउँ भनेर आह्वान गर्नुभएको छ। एकताबद्ध भएर अगाडि बढ्ने कुरामा नै सबैको कल्याण छ र अहिले आम पार्टी पङ्क्तिले चाहेको, कार्यकर्ताले चाहेको, देशले पनि चाहेको कुरा त्यही हो भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ। त्यहाँ कसैले त्यस्तो उम्मेदवारीको घोषणा अथवा आफू बन्ने ढङ्गले त कसैले कुरा गर्नु भएन, तर यदि भएछ नि भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। अध्यक्षगणले थप एउटा कुरा पनि भन्नुभयो, अब अहिलेसम्म निरन्तर पार्टीमा विभिन्न समयमा प्रतिस्पर्धा भयो। म आफू एकजना मात्रै त्यस्तो पात्र रहेँ जसले प्रतिस्पर्धामा पराजित भए पनि पार्टी एकताका निम्ति निरन्तर म लागिरहेँ। आठौँ महाधिवेशनबाट पराजित भए पनि पार्टी एकतालाई सुदृढ गर्न लागेँ। तर विगतमा प्रतिस्पर्धा गर्ने कतिपय साथीहरू पार्टीको एकतामा रहनु भएन, उदाहरणको निम्ति माधव नेपाल या भीम रावल। त्यो स्थिति नबनोस्, स्वस्थ प्रतिस्पर्धा गरौँ, त्यसले खास फरक पार्दैन, तर आन्दोलनको आवश्यकता, आजको देशको आवश्यकता चाहिँ सहकार्यका साथ एकताबद्ध भएर अगाडि बढ्ने हो भन्ने कुरा उहाँले त्यो।